झण्डै 54 करोड रुपियाँको कारोबार भएको शेयर बजारमा परिसूचक नेप्से 18 अङ्कले घटेर 1238.67 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.29 अङ्कले घटेर 262.8 अङ्कमा पुगेको छ। एक महिना यता कम्पनीको सेयर मूल्य बढ्दै जाँदा कतिपय लगानीकर्ताले नाफा सुरक्षित गरेका छन्, जसले गर्दा बिक्री चाप अत्याधिक भएको छ। वाणिज्य बैंकहरूले दशैं अगावै लाभांशको निर्क्योल गर्ने सम्भावना कम भएकाले अहिले नाफा सुरक्षित गर्न लागेको देखिन्छ। सोमबार उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। तर पनि नाडेप लघुवित्त वित्तीय संस्थाका शेयरधनीले झण्डै 10%ले कमाएका छन्। भार्गव विकासका शेयरधनीले 9% भन्दा बढी गुमाएका छन्। लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैंकहरूमा नै देखिएको छ। सोमबार नेपाल बैंकको मात्रै झण्डै 8 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ।